ओके, दिनु बलिदानको कार्य। हाम्रो दिनु just not simply giving, but दिनु आफै बलिदान हो भने अझै बलिदान सहित दिएको कुरा चाहिँ फरक छ है। बलिदान भन्ने कुरा हामीले फरक बुझेका थियौँ। हामीले सिद्धायौँ कि हामीले यहाँसम्म मात्रै पुगेको थियौँ यो बलिदानको कार्य?
म्याम, त्यो चाहिँ सकिएको थियो।
सकेको थियो नि?
हजुर म्याम।
ओके, हामीले प्रेम बिना कसैलाई बलिदान गर्न सक्दैनौँ। म एउटा यो यसबारेमा हितोपदेश 8:21लाई पनि म भन्छु, पढ्न चाहन्छु है, परमेश्वरले प्रेम गर्ने विषयमा है। यो चाहिँ हितोपदेश 8:21मा छ। यो खण्ड चाहिँ आज हामीले हिजो बिहान मात्रै पढेको थियौँ। मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र म तिनीहरूका भण्डार भरिदिनेछु। बलिदान, giving is an act of sacrifice होइन। यो बलिदान सहित प्रेम गर्नु, प्रेम गर्नु सजिलो छैन। प्रेम गर्नलाई तपाईँ र मैले केही गरेको हुनैपर्छ होइन। मैले प्रेम गरेको छु भन्ने उसको लागि तपाईँ र मैले केही त्याग र बलिदान चाहिँ हामीले दिनै पर्छ भन्ने कुरा हामीले पढ्यौँ है। त्यसकारण अर्को चाहिँ अब giving is an act of goodness, यो भलाइको कार्य हो। दिनु भलाइको कार्य हो। प्रेरित 10:38मा पनि छ। हामी येशूको जीवनमा हेऱ्यौँ भने भलाइ गर्ने कुराहरू उहाँले हामीलाई उदाहरणीय काम उहाँले गर्नुभएको छ। जहीँ पनि उहाँ जानुभयो, जे गर्नुभयो निस्वार्थ साथ, उहाँले केही पाउने आशामा गर्नु भएन है। उहाँले रोगी बिरामीलाई निको पार्नुभयो, मानिसहरूलाई सहायता गर्नुभयो, छुटकारा दिनु, यो सबै कुरा उदाहरणीय छ तपाईँहरू मेरो लागि। भलाइ गर्ने कुरा सक्ने जति, भ्याउने जति, देखेको जति उहाँले सबै गर्नुभयो। उहाँले उहाँ कहाँ आउनेहरूलाई र अरूको आवश्यकता अनुसार पनि उहाँ त्यहाँ पुग्नुभएको कुरा हामी पाउँछौँ। र उहाँले भलाइ गर्ने कार्यमा आफ्नै प्राण पनि दिनुभयो। सायद मलाई लाग्छ हामीले त कसैलाई भलाइ गर्ने क्रममा आफ्नो प्राण दिनु परेको छैन है। कतिचोटि हामीले अरूको लागि सानो जोखिम खतराहरू उठाउँदाखेरि हामीलाई कस्तो खालको भान हुन्छ भने नि, आम्मामा मैले यस्तो गरेँ, त्यसको लागि मैले यस्तो गरेँ खै भनेर हामीले त्यसको केही श्रेय पाउन चाहन्छौँ। हाम्रो मन त्यस्तो प्रकारको हामीलाई इच्छाहरू हुन्छ, आशाहरू हुन्छ। तर प्रभुले चाहिँ निस्वार्थ साथ उहाँले भलाइ गर्नुभएको छ। एक साँचो भलाद्मी व्यक्तिले खुसीपूर्वक, उदारतापूर्वक र बलिदानी भावनासहित दिन्छ। हामीले दिने तरिका र मनोभाव, हाम्रो दिने तरिका र हाम्रो मनोभावले, हाम्रो इन्टेन्सनले चाहिँ होइन, हाम्रो भलाइ र चरित्र चाहिँ त्यहाँ प्रकट हुन्छ। हामीले के आशामा अरूलाई भलाइ गरेको छौँ, के कुन मनसायले हामीले गरेका छौँ भन्ने कुरा चाहिँ तपाईँ र मेरो त्यो स्वभावले होइन, एटिट्युडले त्यहाँ प्रकट हुन्छ। त्यसकारण तपाईँ र मेरो दियाइले, गराइले पनि हामी भलाइको काम गर्न सक्छौँ। गलातीको पुस्तकमा हामी हेर्छौँ भने भलाइ गर्न नथाको, सकेसम्म होइन भलाइ गर्ने काममा हामी कहिले पनि नथाक्नु भनेछ। यहाँ प्रेरित 10:28-38तिर हेऱ्यो भने होइन, त्यहाँ चाहिँ येशूले भलाइको कार्य गरेको कुराहरू, उहाँले गालिलीको सबै त्यो प्रान्तहरू जाँदा कति भलाइ गर्नुभयो। तपाईँ र मेरो जीवनमा पनि हाम्रो वरिपरिका मानिसहरूलाई हामी आफै कसरी असल बन्ने, हामीलाई सबैलाई असल मान्छे मनपर्छ हो कि होइन भन्नुहोस् त? त्यो मान्छे कति राम्रो छ, कस्तो मान्छेलाई हामी राम्रो भन्छौँ, कस्तो तपाईँ र मेरो लागि कस्तो मान्छे हामीले मनपर्छ होइन? अरूको बारेमा सोच्ने, अरूलाई सहायता गर्ने, अरूलाई भलाइ सोच्ने, अरूको खालि अरूको लागि कन्सर्न गर्ने व्यक्तिहरू होइन हामीले चिन्छौँ कि। अनि हामीले त्यो मान्छेले हामीले गुमाउन चाहन्न, त्यो मान्छे कस्तो राम्रो व्यक्ति थियो, उसको व्यवहार हेरेर कति राम्रो थियो भन्छ। किन त्यो मान्छे राम्रो भयो भन्दाखेरि उसले गरेको कार्यहरू, उसको व्यवहारहरूलाई हेरेर हामी त्यो मान्छे राम्रो नराम्रो भन्ने कुरा हामी उसको व्यवहारबाट छुट्याउँछौँ, राइट?
त्यसै गरिकन अनि हामी भलाइ गर्ने कार्यमा हैन, हामीले कसैलाई केही कुरा दिएर, हामीले रुपियाँ पैसा मात्रै नभएर तपाईँ र मैले भलाइ गर्ने कार्यमा कहिले पनि पछि उठ्नु न। भलाइ गर्नु पनि दिनु हो है। तपाईँ र मैले के दिन, केही पनि छैन मसँग, धन सम्पत्ति रुपियाँ पैसा छैन भने तपाईँ र म अरूको भलाइ सोच्न सक्छौँ। केही नहुँदा पनि तपाईँ र मैले अरूलाई भलाइ गर्न सक्छौँ। अर्को अब दिनु चाहिँ बलिदानको कार्य। ल यो कसरी तल माथि भयो? यो दोहोरियो नोट त म त माफ गर्नु होला। होइन, यो नोट ह्याङ भएर के एकैचोटि माथि काटेर जाँदा चाहिँ मेरो यता यो पावर पोइन्टमा देखाउँदाखेरि मेरो कम्प्युटर अलिकति समस्या भइरहेछ।
म्याम, यो पछि चाहिँ दिनु चाहिँ व्यवस्थापनको कार्य आउनुपर्ने हो।
हो, सरी, तपाईँहरू किन चुप लाग्नु भएको? मेरो नोट म त कहाँ त्यो नोट यो पोइन्टहरू धेरै लामो भएकोले मैले कुन पढाएँ कुन पढाइनँ मलाई हेरेर म त दोहोऱ्याइ पो राखेको छु। अनि यहाँ आयो त्यो ह्याङ भएको त अहिले यहाँ क्लिक गरेर फ्याट्टै त्यही आयो नेक्स्टमा।
हामीले त सोच्यौँ अस्तिको रिभिजन गर्दै हुनुहुन्छ होला भनेर नि म्याम।
होइन होइन, माफ गर्नु होला, म हिजो नै मात्रै क्लास लिएकोले गर्दाखेरि अनि त्यो अगाडि पछाडि कुन पोइन्ट छ भन्ने कुरा म आफै यो नोट अहिले क्लिक गर्दा त्यही आयो कि अघि ह्याङ भइरहेको कुरा भर्खर निस्किरहन्छ यहाँ, सर्दैछ सर्दैन। यो मेरो बाजेको पालाको कम्प्युटर हो कि त्यही भएर। दिनु चाहिँ व्यवस्थापनको कार्य हो, हामी सबैले थाहा छ। स्टेवार्डसिप भन्ने एउटा भण्डारी होइन, व्यवस्थापक। कस्ता मान्छेलाई हामी व्यवस्थापक बनाउँछौँ, कस्ता मान्छेलाई जिम्मेवारी दिन्छौँ? व्यवस्थापन गर्ने व्यक्ति चाहिँ सक्षम हुनु पर्यो होइन, ऊ विश्वासयोग्य छ कि छैन, उसले सबै कुरा ह्यान्डल गर्न सक्छ कि सक्दैन, उसको सबै कुरालाई हामीले हेरेर जिम्मा दिन्छौँ, हो कि होइन भन्नुहोस् त? तपाईँको चर्चमा अथवा कहीँ केही कार्यक्रम छ, एउटा म्यानेजमेन्ट टिम कमिटी कस्तोलाई बनाउनुहुन्छ जसले चाहिँ कसैले केही थाहा छैन होइन, कसैले केही ह्यान्डल गर्नै नसक्ने व्यक्तिलाई हामी सजिलैसँग जिम्मेवारी दिन सक्दैनौँ। तपाईँ र मसँग जे छ त्यो सबै परमेश्वरको हो है, हामी त केवल उहाँको व्यवस्थापक हौँ। ल यो हेरिदिनुहोस् है तपाईँले, म आइन्जेलसम्म यो तपाईँको जिम्मामा रेखदेख गरिदिनुहोस् भनेर जब छोडेर जान्छौँ होइन, त्यस्तै हो परमेश्वरले तपाईँ र मेरो जीवनमा जे दिनुभएको छ, even the breath which we are taking, हामीले अहिले जो सास लिइरहेको छ नि, हामी मेरो मेरो भन्छौँ, सबै मेरो भन्छौँ है, मेरो घर, मेरो गाडी, मेरो सम्पत्ति, मेरो छोरा, मेरो बुढी, सबै भन्छौँ नि, हाम्रो छोराछोरी सबै मेरो मेरो जे भन्छौँ नि, वास्तवमा तपाईँ र मेरो केही पनि छैन क्या, केही छैन है। तपाईँ र मैले, इभन तपाईँ र मेरो जीवन तपाईँ मेरो होइन, यो जीवन पनि हाम्रो होइन। परमेश्वरले हामीले जहिलेसम्म संसारमा रहन अनुमति दियो तहिलेसम्म मात्रै होइन, उहाँले चाहिँ तपाईँ र मलाई एउटा जिम्मा दिनुभएको छ, म आउन्जेलसम्म तैँले यसको सदुपयोग गर्नु, त रहन्जेलसम्म तैँले यसको रेखदेख गर्नु, कसरी प्रयोग गर्छस्, कहाँ प्रयोग गर्छस् होइन, त्यो कुरा परमेश्वरले हेर्नुहुन्छ हामीलाई। अनि लुका 12:24-48 हेर्छौँ भने जसले धेरै दिएको छ उसबाट धेरै मागिन्छ। प्रेरित 20:28 भन्छ परमेश्वरले आफ्नै रगतले तिमीहरूलाई किन्नु भएको छ है। We are so precious. उहाँ हामी लडतडको साधारण रुपियाँ पैसा सुन चाँदीले किनेको होइन, तर प्रेसियस ब्लड, एकदमै बहुमूल्य उहाँको रगतले हामी किनेका छौँ। त्यसकारण हामी बहुमूल्य छौँ होइन। परमेश्वरले हामीले यति बहुमूल्य तरिकाले हामीलाई राख्नुभएको छ, हामी एकदमै प्रेसियस छौँ र तपाईँ र मेरो लागि सबै कुरा उहाँले दिनुभएको छ। उहाँले दिनुभएको कुराहरू चाहिँ हामीले कसरी प्रयोग गर्दैछौँ? एक दिनमा कति घन्टा हुन्छ?
24।
24 घन्टा हुन्छ।
एक दिनमा 24 घन्टा हुन्छ। प्रियहरू, एकचोटि सम्झना गरौँ त, हामीले हाम्रो लागि कति खर्च गर्छौँ, कति घन्टा सुत्छौँ, हिसाब गर्नुहोस्। तपाईँ कति घन्टा सुत्नुहुन्छ, कति घन्टा मोबाइलमा व्यस्त हुनुहुन्छ, कति घन्टा तपाईँ साथीभाइसँग कुरा गर्नुहुन्छ, कति समय आफ्नो पर्सनल होइन सरसफाइमा ध्यान दिनुहुन्छ, तपाईँले खाना खान पकाउन कति टाइम लाग्छ, यो सबै आफ्नो पर्सनल हामीले युज गरेको समयहरू क्यालकुलेट गर्नुहोस्। अनि परमेश्वरले दिनुभएको समय, परमेश्वरले कति समय दिनु, 24 घन्टामा हामीले कति दिन्छौँ हाम्रो परिवारमा, हाम्रो पारिवारिक होइन, हामीलाई परिवार दिनुभएको छ परमेश्वरले। हाम्रो परिवारमा हामीले त्यो समय कसरी सदुपयोग गर्छौँ, हामी परिवारसँग बसेर कसरी परमेश्वरलाई समय दिन्छौँ, यो समयको सदुपयोग है। मैले समयको कुराहरू गरेको। हामीलाई परमेश्वरले समय दिनुभएको छ, सम्पत्ति, आय अर्जन गर्ने बल, शक्ति, तागत, ज्ञान, बुद्धि, खुबी सबै कुरा तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। धेरै अवसरहरू पनि हामीलाई दिनुभएको छ होइन। तर के ती कुराहरू चाहिँ परमेश्वरको महिमाको लागि हामीले गरेका छौँ, उहाँलाई कुन स्थानमा राख्दैछौँ व्यवस्थापन गर्ने कुराहरूमा है। हामी केवल आफ्नो स्वार्थको लागि मात्रै, हाम्रो आफ्नो इच्छालाई सेन्ट्रलाइज होइन, आफ्नो इच्छा चाहिँ पुरा भयो भने हामी के भन्छौँ, परमेश्वरको इच्छा पुरा भयो भन्ने कतिचोटि हाम्रो सोचहरू हुन्छ होइन। हामीले सोचे जस्तो भयो भने वा अब यो परमेश्वरको इच्छा यस्तै थिएछ भन्छौँ, परमेश्वरको योजना यस्तो थिएछ अनि यो भयो भनेर हामी कतिचोटि भन्छौँ। तर वास्तवमा एकचोटि परमेश्वरले हेर्दै गर्दा होइन, परमेश्वरले कस्तो फिल गर्दै त्यतिखेर त्यो भएको कुराले साँच्ची नै परमेश्वरले महिमा पुऱ्याइराखेको छ कि परमेश्वर चाहिँ एउटा कुनामा बसेर गालामा हात लाएर दुखित भएर बसिराख्नु भएको हुन्छ होला। हामी हाम्रो जे छ हाम्रो त्यसको मालिक होइन, हाम्रो मालिक सबै कुराको मालिक चाहिँ परमेश्वर नै हुनुहुन्छ। हामी त उहाँको केवल सेवक, एउटा विश्वासको पात्र, व्यवस्थापक मात्रै हौँ। परमेश्वरले तपाईँ र मलाई विश्वास गरेर दिनुभएको, she and he can handle this, म उसलाई यति दिन्छु भनेर परमेश्वरले त्यो कुराहरू दिनुभएको छ है। त्यसकारण लुका 24:12:48 जस्तै जसले धेरै दिएको छ उसबाट धेरै परमेश्वरले आशा गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई प्रशस्त समय दिनुभयो होला, फुर्सद हुनुहुन्छ होला, केही कुराको चिन्ता गर्नु पर्दैन होला होइन, दिनभरि घरमा बस्छौँ होला, हामी कसरी समय बिताउँछौँ, हामीलाई आय अर्जन गर्ने अवसर दिनुभएको होला, हामीले कसरी प्रयोग गर्छौँ। तपाईँलाई खुबी दिनुभयो होला, ट्यालेन्ट दिनुभएको होला, त्यो कहाँ प्रयोग गर्ने त्यो ट्यालेन्टले साँच्ची नै के परमेश्वरको महिमा भएको छ। व्यवस्थापक भनेको त्यही हो, परमेश्वरले तपाईँले मलाई दिनुभएको कुरालाई कसरी व्यवस्थापन गर्छौँ, कहाँ खर्च गर्छौँ, कस्तो ठाउँमा हामीले खर्च गर्दैछौँ, त्यो दिने है, दिनु व्यवस्थापनको कार्य हो। त्यसकारण असल व्यवस्थापक बन्नु पनि दिनु हो। बुझ्दै हुन्छ? तपाईँ र मैले असल व्यवस्थापक भएर हामीले दिएका छौँ कि छैनौँ? आफूलाई असल व्यवस्थापकको कार्यमा आफूलाई प्रयोग गरेका छौँ कि छैन, कि खराब व्यवस्थापक बन्दैछौँ? दिनु सम्झनाको कार्य। How it is act of remembrance? कसरी यो दिनु भन्ने कुरा सम्झनाको कार्य हुन सक्छ? राजु भाइले भनिदिनुहोस् न, तपाईँले एक्सप्लेन गर्नुहोस् त भाइ, हामी सुन्नु पर्यो।
हजुर म्याम।
हुनुहुन्थ्यो।
दिने कुराको भन्दै हुनुहुन्थ्यो। यो दिनु चाहिँ सम्झनाको कार्य भनेको हामीले कसैले कुनै कुरा अब हुन्छ नि म्याम, हामीले अब कुनै एउटा उहाँलाई अब एउटा कुनै एउटा चिजै एउटा कुनै एउटा वस्तु नै दिएर मात्रै सम्झना गर्ने होइन कि हामीले अरू थोकबाट पनि उहाँलाई हामीले सम्झना गराउने कार्यहरू धेरै थोकबाट गर्न सक्छौँ।
आमेन। अन्त
हजुर, जस्तै अब मैले चाहिँ प्राय के छ भन्दाखेरि म्याम, मेरो चाहिँ अब म काठमाडौँमा बस्छु अनि गाउँबाट चाहिँ धेरैजना बिरामीहरू आउनुहुन्छ कि हाम्रो आफन्तहरू हुनुहुन्छ।
प्रायः चाहिँ मेरो ससुरालीबाट धेरैजना आउनुहुन्छ। अनि उहाँहरूको लागि चाहिँ मैले समय नहुँदा नहुँदा पनि कति कुराहरू म व्यस्त हुन्छु, अनि तैपनि उहाँहरूको लागि चाहिँ मैले समय निकालेर उहाँको लागि हस्पिटल गइदिने, डक्टरसँग कुराकानी गरिदिने, अनि उहाँहरूलाई अब एडमिसन गर्नु पऱ्यो भने डक्टरसँग सरसल्लाह गरेर एडमिसन गरेर अनि त्यति गर्ने काम गर्दाखेरि चाहिँ उहाँहरूले पछिसम्म मेरो फलानु ज्वाइँ साहबले चाहिँ मलाई यस्तो गरिदिनु भएको थियो भन्ने कुराहरू गर्नुहुन्छ कि त्यो पनि एउटा
हालेलुया। हजुर हजुर, एकदम।
हस्पिटलाइजमा चाहिँ म प्रायः जसो अब धेरै मान्छेहरूलाई धेरै मेडिसिनको विषय पनि अलिअलि थाहा छ मलाई। त्यो कारणले गर्दाखेरि अनि घरको अनि यताको पनि धेरैजना मकै आउनुहुन्छ प्रायः। अनि त्यसको लागि चाहिँ प्रभुले मलाई एउटा वरदानै दिनुभएको के मलाई थाहा छैन म्याम त्यो चाहिँ। तर त्यस्तो बिरामीहरू यसरी भएको छ भनिसकेपछि मलाई छुट्टै कि उहाँहरूलाई चाहिँ गएर भेटौँ, केही कुराहरू गरौँ भन्ने जस्तो लाग्छ म्याम। अनि सायद त्यसको प्रतिफल पनि होला। अनि परमेश्वरले मलाई त्यो कुरामा चाहिँ एकदमै आशिष दिनुभएको छ म्याम।
आमेन। है, दिनु भनेको सम्झनाको कार्य। तपाईँले केही केही गर्नुहोस्, त्यो दिएको हो होइन। उसको लागि गएर बोलिदिनुहोस्, त्यो पनि दिएकै हो है। कति मान्छेले बुझ्न सक्दैन कि दिने भन्ने कुरा चाहिँ खालि कति रुपियाँ दियो, कति ताउल दियो, कति किलो, यस्तोमा त्यो कुरालाई मात्रै दिएको सम्झना गर्छ। कोही कसैको लागि गएर बोलिदिएको, उसको पक्षमा उभिदिनु, त्यो पनि दिनु हो। अनि तपाईँ र हामी जब विशेष अथवा मूल्यवान कुरा दिन्छौँ नि, ती कार्यहरू स्मरणीय बन्छ। मत्ती 26 अध्यायमा बेथानीका एउटा महिलाकोले दिएको अत्तर सधैँको लागि सम्झना लायक भएको छ है। अस्ति पनि हामीले यसको उदाहरण हेऱ्यौँ, येशूको पाउमा उसले महँगो अत्तर दलेकी थिइन्। अनि त्यति मात्रै होइन, यहाँ चेलाहरूले उसको के भन्छ नि विरोध गर्दा गर्दै येशूले उसलाई ठुलो मान्यता दिनुभएको छ है, भ्यालु दिनुभएको छ प्रभुले उनले गरेको कुरालाई। किनभने जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ त्यहाँ त्यहाँ उसको सम्झना गरिनेछ भनेर प्रभुले नै त्यहाँ डिक्लेयर गर्नुभएको थियो। उसले गरेको कार्यको विषयमा सम्झनाको लागि उनले गरेको कार्यहरू सम्झना स्वरूप अहिलेसम्म तपाईँ मेरो बिचमा रहिरहेको छ है। त्यो स्त्रीले जे गरिन्। अनि अर्को प्रेरित 10:4 हेर्नुभयो भने कर्नेलियसले गरेको प्रार्थना, उनले गरेको दान, उनले गरेका सहयोग कामहरू चाहिँ परमेश्वरको सामु पुगेको छ है भनेर स्वर्गदूतले कर्नेलियसलाई दर्शनमा भन्छन्। तपाईँ आफै पढ्न सक्नुहुन्छ प्रेरित 10:4। अनि यसले चाहिँ के हामी बुझ्छौँ, स्पष्ट हुन्छौँ भन्दाखेरि तपाईँ र मैले गरेको कुनै पनि कुराहरू चाहिँ होइन स्वर्गमा सम्झना स्वरूप, मतलब त्यो रेकर्ड होइन, त्यसको सम्झना गरिनेछ, परमेश्वरको सामु पुग्नेछ। त्यो कुरा चाहिँ केही पनि व्यर्थै हुने छैन तपाईँ र मैले गरेको कुराहरू है। गलाती 6:9 भन्छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हामी हिम्मत हारेनौँ भने उचित समयमा हामी फसल काट्नेछौँ। दिने कार्य केवल अहिलेका लागि मात्र होइन, अनन्तकालसम्म स्मरणीय बन्न सक्छ। आमेन। हुन त हामीले कतिचोटि मानिसहरू बैगुनी भन्छौँ, उसले गरे उसले सम्झना गरेन। मानिसहरूले सम्झना गरोस् या नगरोस्, गर्नेले धेरै राम्रो सम्झना गर्छ है। तर मानिसले गरेन भने नि परमेश्वरको सामुन्ने अवश्य पनि त्यो कुराहरू स्मरण रहनेछ। मानिसले पनि धेरै सम्झना राख्छ। कसैले, म एउटा विद्यार्थी हुनुहुन्थ्यो यहाँ प्रिन्सिपल सरको विद्यार्थीहरू जिजस बाइबल कलेजमा काठमाडौँमा, उनीहरू त्यो माओवादीको पालामा दुईजना लभ परेर विवाह गरेछ, अन्तर्जातीय विवाह। अनि दाइ चाहिँ केटीको दाइ आर्मी भएर एकदमै मार्नकै लागि केटालाई चाहिँ मार्नकै लागि उता पश्चिमको केटा चाहिँ उता दलित भनेर त्यो बाहुन हो, मार्नकै लागि खोजेर पुरा, अनि अरूले थाहा पाएर भगाएर काठमाडौँ आउँदाखेरि बाइबल कलेजको प्रिन्सिपलको घरमा जाँदाखेरि त्यहाँ उनीहरूले बस्ने ठाउँ पाएन रहेछ। यहाँ जे पनि हुनसक्छ, तिमीहरूको रिस्क हामी लिन सक्दैनौँ, सरी, यहाँ चाहिँ तिमीहरूको कारणले यहाँ कलेजमा पनि केही समस्या हुनसक्छ, तिमीहरू आफै बाहिरै गएर सुरक्षित ठाउँमा व्यवस्थापन गर भनेर पठाउनु भएछ। ठ्याक्कै म चर्चबाट आउँदै थिएँ नखीपोटमा, त्यतिखेर हामी काठमाडौँमा थियौँ। भेटेर उसले उसको कहाँबाट आएको भाइ भन्छ कथाहरू सुनायो। अनि मैले सोचेँ हामी अब रात पर्नै लाग्यो, 4-5 बज्नै लाग्यो, यतिखेर कहाँ जाने कहाँ बस्ने म्याम, हामीलाई एक रातको लागि पनि त्यहाँको म्यामले ठाउँ दिनु भएन, अब म त के गर्ने कसो गर्ने भनेर यहाँ अल्ल उभिराखेको छु भन्नुभयो। अनि मलाई एकदमै दया लाग्यो। मैले सोचेँ आजकै दिन हिँड्नुहोस्, हाम्रो घरमा जाउँ, प्रार्थना गरौँ, भोलिको दिनमा प्रभुले केही बाटोहरू खोल्नुहुन्छ भनेर घरमै लिएर आएँ दुईजनालाई। अनि ऊ गएर उसको श्रीमतीलाई लिएर आउनुभयो, सँगै आयौँ। अनि घरमा आएर प्रार्थना गऱ्यौँ। मैले यही भनेँ, 2-4 दिनको लागि अन्त कोठा व्यवस्थापन नगरिन्जेलसम्म होइन, कहीँ व्यवस्था नगरिन्जेलसम्म तपाईँहरू हामीसँग बस्न सक्नुहुन्छ भने। हप्ता दिन बित्यो, कहीँ केही पाउँदैन, के गर्ने, कहीँ कोठा पाउँदैन। महिना दिन बित्यो, केही पाउँदैन। 2 महिना भयो, 2 महिना 1 हप्ता हामी बस्यौँ, सँगै त्यहाँ बस्यौँ, सङ्गति गऱ्यौँ, धेरै प्रार्थना गर्ने। त्यो भाइ एकदमै प्रार्थना आत्माले चलाएको त्यो भाइ होइन। अनि त्यो भाइलाई हामीले कुनै व्यक्तिसँग हामीले भेट गराइदियौँ। अनि त्यो भाइहरूले अहिले एकदमै राम्रो सेवकाई गर्नु हुँदैछ, उहाँको सेवक एकदमै ठुलो छ, उनीहरूले होम चिल्ड्रेन मिनिस्ट्री गर्नुहुन्छ। त्यो भाइ बहिनी हामीले जब जब भेट्नुहुन्छ, जहिले पनि उहाँले सम्झना गर्नुहुन्छ, जहीँ भेट्दा पनि उहाँले खुट्टा ढोक्नु। यसको मतलब हामी ठुलो भयौँ भन्नु खोजेको होइन, त्यो हुन्छ नि एक प्रकारको त्यो ग्रेटिट्युड क्या, सम्झना गर्न लायकको कार्य तपाईँ र मेरो जीवनबाट कहीँ न कहीँ कुराबाट हामीले गर्न सक्छौँ है। कसैले केही पर्दा सहयोग गरेर गर्न सक्छौँ, कसैले केही दिएर गर्न सक्छौँ, के गर्न सक्छौँ त? What can we do our best? जब तपाईँ र मैले हाम्रो बेस्ट गर्न खोज्छौँ नि, अनि त्यहाँ चाहिँ त्यतिखेर चाहिँ त्यो सम्झनाहरू चाहिँ रहन्छ। जस्ट हामीले भ्यायो भने गर्ने, हल्का ओके भनेर साधारण प्रकारले गर्दाखेरि कतिचोटि त्यो सम्झना पनि रहँदैन है। तर बेस्ट जब त्यो एउटा स्त्रीले येशूको पाउमा लगाउनलाई उसले उसको बेस्ट गर्न खोजेकी थिइन् होइन, परमेश्वरले त्यसलाई भ्यालु गर्नुहुन्छ। जब हामीले हाम्रो बेस्ट कुराहरू गर्न चाहन्छौँ नि, प्रभुले त्यसलाई भ्यालु हाइली त्यसको भ्यालु चाहिँ उहाँले राख्नुहुन्छ भन्ने कुरा हामी बुझ्दछौँ। यो इङ्ग्लिसमा छ, Giving is act of remembrance भन्ने। अब अर्को खण्ड हामी आयौँ। अब हाम्रो what is giving, दिनु भनेको के हो त भन्ने कुरा हामीले कति 15-16वटा बुँदा हामीले सकायौँ होइन। एकचोटि रिपिट गर्नुहोस् न, के के रहेछ दिनु, तपाईँहरूले सम्झना गर्नुभएको। What is giving, दिनु भनेको के हो? एक नम्बरबाट सुरु गर्दै गर्नुहोस् त। अब म सबैलाई एक एकजनालाई सोध्छु है, एउटा मात्रै पोइन्ट भन्नुहोस् ल। ल राजु भाइले नै भन्नुहोस्।
दिनु आदरको कार्य हो।
दिनु आदरको कार्य हो। अर्को मोहन नेपाली भाइ, what is giving? तपाईँ क्लासमा हिजो अस्ति
मैले भर्खरै त्यही भने म्याम।
दिनु आराधनाको कार्य हो।
ए, मोहन भाइले आनन्दको कार्य हो भन्नुभयो हाम्रो राजु भाइले। हाम्रो पास्टर मर्कुस।
हजुर।
दिनु चाहिँ प्रेमको कार्य पनि हो।
दिनु चाहिँ प्रेमको कार्य हो।
दिनु भनेको चाहिँ प्रेमको एउटा प्रकटीकरण पनि हो।
होइन, त्यो छ यहाँ बुँदा, हामीले जति बुँदामा पढेको छौँ त्यही मात्रै भन्नुहोस् ल।
हस्।
एउटा भयो, हाम्रो सरिता म्यामले नि भनिदिनुहोस्, एउटा मात्रै भन्नुहोस्, धेरैवटा बुझ्नुहोस्, धेरैजनाले सम्झना गर्नु।
दिनु आत्मिक कार्य हो।
आत्मिक कार्य हो है, यो चाहिँ आत्माबाट सुरु हुने। हाम्रो एकराज सुब्बा।
दिनु सम्झनाको कार्य हो।
दिनु सम्झनाको कार्य हो। यता रबिना पुरी।
दिनु विश्वासको कार्य।
दिनु विश्वासको कार्य हो।
Act of sacrifice.
दिनु एक्ट अफ सेक्रिफाइस। यता हाम्रो देवी चन्द्र।
दिनु भलाइको कार्य हो।
भलाइको कार्य हो। आस्था श्रेष्ठ।
दिनु आदरको कार्य।
दिनु आदरको कार्य हो। विमला।
दिनु व्यवस्थापनको कार्य हो।
व्यवस्थापनको कार्य हो। यता अरुण पोर्टेल भाइ।
हजुर, दिनु चाहिँ आनन्दको कार्य हो।
दिनु आनन्दको कार्य। शैलेश केसीज्यू।
दिनु चाहिँ प्रेमको कार्य पनि हो, भलाइको कार्य पनि हो।
भलाइको कार्य। आइत चन्द्रबहादुर राई पास्टरबाट हुनुहुन्छ। र पास्टर चन्द्र।
हजुर, दिनु भलाइको कार्य हो म्याम।
भलाइको कार्य हो। रबिना चौधरी।
हजुर म्याम, दिनु चाहिँ बलिदान हो त्यही।
बलिदानको कार्य हो है, एक्ट अफ सेक्रिफाइस। केही छुटेको छ? एउटा छुटेको छ, अझै एउटा दुई तिनवटा छ।
मेलमिलापको छुट्यो होला म्याम, मेलमिलाप।
हजुर, दिनु मेलमिलापको कार्य हो। अनि हाम्रो पास्टर खगेन्द्र हुन्छ, ए एउटा पोइन्ट भनिदिनुहोस् न। 16वटा पोइन्ट।
हजुर।
16वटा पोइन्टमा चाहिँ एउटा पोइन्ट सम्झिनु भएको पोइन्ट।
सबै भनिसक्नु भयो?
छ नि, दुई तिनवटा अझै छुट्टिएछ।
दिनु चाहिँ प्रेम र सद्भाव।
तपाईँहरूले नोटमा जे जे सार्नु भएको छ हो त्यहीबाट भन्नुहोस्।
दया कार्य होला म्याम।
हजुर।
दया।
दयाको कार्य।
स्मरणको कार्य हो।
ओके। हामीले छुट्याएको चाहिँ रोपाइँको कार्य
दिनु आराधनाको कार्य पनि होला म्याडम। दिनु आराधनाको कार्य पनि।
दिनु आराधनाको कार्य हो। हामी by giving we can worship him, होइन? हाम्रो दिएबाट परमेश्वरको आराधना गर्न सक्छौँ, because giving is our lifestyle हो, वर्सिप is lifestyle हो है। लाइफ स्टाइलबाट हामी परमेश्वरको वर्सिप गर्छौँ। अर्को सोइङ, रोपाइँको कार्य। दिनु भनेको तपाईँ र मैले रोप्ने हो है, लगानी गर्ने हो परमेश्वरको राज्यमा। तपाईँ र मैले लगानी गर्ने कुरा हो हाम्रो दिने कुरा चाहिँ। अर्को रेस्टिट्युसन होला होइन, पुनर्स्थापनाको कार्य, क्षतिपूर्तिको कार्य पनि हो। हुन्छ, सबैजनालाई धन्यवाद। अब तपाईँहरूलाई कतिचोटि यो प्रश्न पनि आउन सक्छ होला, हामीले कति र कसलाई दिनुपर्छ? तपाईँहरूले विचार गर्नुहोस् त, के के दिनुपर्छ होला? हामीले मण्डलीमा लाने कुराहरू, दिने कुराहरू के के दिनुपर्छ? यो चाहिँ चर्चलाई दिने कुरा अथवा परमेश्वरको नाउँमा हामीले छुट्याएर दिने कुरा के के दिन सक्छौँ?
दशांश, भेटी,
बारीमा फलेको पहिलो फल।
दशांश, भेटी। तपाईँहरूले के के प्र्याक्टिस गर्दै हुन्छ त्यही भन्नुहोस् न।
हजुर।
मुठीदान पनि लाने चलन छ।
मुठीदान।
हामीसँग भएको सबै कुराबाट।
बारीको उब्जनीको पहिलो फल।
पहिलो फल। भेटी होइन, हाम्रो आराधना भेटी हुन्छ नि, रिझाइ भेटी भन्छ, धन्यवादको भेटी।
धन्यवादको भेटी। अनि श्रमदान पनि दिने कुराहरू हो।
श्रमदान हो, आफ्नो समय पनि दिने कुरा हो।
समय दिने कुरा हो।
How much and to whom should we give? कसलाई दिने?
परमेश्वर।
हाम्रो रबिना चौधरीजीले पढिदिनुहोस् न यो।
हुन्छ। हामीले कति दिनुपर्छ भन्ने प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ, किनभने सबै मानिसले केही न केही दान गरिरहेका हुन्छन्, चाहे त्यो स्वइच्छाले होस् वा बाध्यतावश। तर यदि हामीले दिएको दानले न त आवश्यकताको पूर्ति गर्छ न त आत्मिक प्रभाव पार्दछ भने त्यसको उद्देश्य के रहन्छ? यस प्रश्नको उत्तर पत्ता लगाउँदा दुई प्रमुख पक्ष विचार गर्नुपर्छ।
ल, हामीले दिनुको उद्देश्य, सरी, अब म बोलेँ ल। इङ्ग्लिसमा नपढौँ, इङ्ग्लिसमा पढ्नेहरूले उहाँहरू आफै पढ्दै हुनुहुन्छ। हामीले दुइटै पढ्यौँ भने हामीले समयले पुग्दैन है, कि पढ्नुपर्छ इङ्ग्लिसमा पनि?
पर्दैन होला म्याडम।
यो दुई पक्षको कुरा तपाईँले विचार गर्नुपर्छ। त्यो पक्ष चाहिँ हामीले कति दिनुपर्छ होइन, अथवा किन दिनुपर्छ। यहाँ एउटा तपाईँ र मेरो दियाइले आत्मिक प्रभाव पार्छ कि पार्दैन त्यसले होइन। अब तपाईँ र मैले दिएकोले त्यसको आवश्यकता पूर्ति गर्छ कि गर्दैन, यो आवश्यकता र आत्मिक प्रभाव दुईटा पक्ष छन् तपाईँ र मैले दिने कुराहरू है। मानिसलाई अभावमा पर्यो भने हामीले दिने हो होइन, खाँचोमा परेकाहरूलाई दिने हो। र आत्मिक प्रभावको लागि तपाईँ र मैले दियाइले आत्मिक प्रभाव पारेको छ कि छैन, त्यो कुरा चाहिँ दुईटा पक्ष भनेको त्यही पक्षलाई तपाईँ र मैले विचार गर्नुपर्छ। बुझ्दै हुन्छ? चाहे त्यो स्वेच्छाले होस् या बाध्यताले, जसरी हामीले दिन्छौँ होइन, तपाईँ र मेरो दियाइले चाहिँ आवश्यकताको पूर्ति, कसै न कसैको आवश्यकताको पूर्ति गर्छ, न त आत्मिक प्रभाव पार्छ भने त्यसको उद्देश्य के रहन्छ? हामीले दिएकोले न उसको अभाव पनि पुरा हुँदैन र आत्मिकी पनि त्यसले कुनै प्रभाव ल्याउँदैन, पार्दैन भने त्यो दियाको कुनै पनि अर्थ रहेन भन्नु खोजेको। तपाईँ र मैले दिँदाखेरि चाहिँ जब मण्डलीमा तपाईँले ल एउटा कार्यक्रम गर्नुहोस् अथवा एउटा योजना बनाउनुहोस्, एउटा भवन बनाउने योजना बनाउँदै हुन्छ अरे, त्यो भवन बनाउँदाखेरि त्यसको लागि पुरा भइन्जेलसम्म, त्यसको आवश्यकता पुरा नभइन्जेलसम्म जुटाउने काम कसको हो? दिने काम कसको हो? हामी विश्वासीहरूको होइन र? ए पुगे पुगोस्, नपुगेन म यति दिन्छु मेरो तर्फबाट, ल 500 अथवा 5000, अरू जेसुकै गरोस् पास्टरले। कतिचोटि हामी त्यस्तो खालकाहरू छौँ कि साँच्ची नै त्यसले त्यो आवश्यकता पुग्यो कि पुगेन, हामीले कसरी त्यसलाई जुटाउन सक्छौँ? श्रमदान दिएर हुन्छ कि होइन, त्यहाँ सरसल्लाह दिएर हुन्छ कि, उपस्थित भएर हुन्छ कि, खाजा पानी दिएर हुन्छ कि, कसरी त्यसलाई हामीले पुरा गर्न सक्छौँ? त्यो आवश्यकता पुरा, त्यो योजना पुरा नभइन्जेलसम्म हामीले दिने कुरामा जुटिराख्नुपर्छ। अर्को कुरा, तपाईँ र मेरो दियाले आत्मिक प्रभाव पार्दैन भने घमण्डको लागि, हामीले आफ्नै प्रशंसाको लागि दिँदैछौँ भने त्यो दिनुको अर्थ छैन भन्नु खोजेको है। हजुरले अघि भन्दै हुन्थ्यो, लु सबैजनाले पढ्नुहोस् ल, हामीले के के दिने कुरा। हाम्रो सबै आएको दशम भाग, यो दशौँ भागको बारेमा कहाँ लेखेको छ? मालाकी 3:10। यो त के अरे मालाकी 3:10 पढिदिनुहोस् न त एकजनाले। हाम्रो रबिना नानीको आँखा अलिक तिखो होला।
ओइ बाइबल मलाकी 3:10।
अरूले नि यो पदहरू खोजिराख्नु ल। 2 कोरिन्थी 9:6 चाहिँ हाम्रो साइलेस केसीज्यूले खोजिराख्नुहोस्। हजुर। हामीले के के दिनु पर्दो रहेछ भन्ने विषयको बाइबलको खण्डहरू।
हुन्छ, यहाँ म पढिदिनेछु। मलाकी 3:10 मा यसरी लेखेको छ। मलाकी 3:10 मा सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मको आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
आमेन।
अलिकति त्यो पछाडि म जान चाहन्छु है। हामीले परमेश्वरलाई लुट्ने विषयमा म यो 7 र 8 देखि पढ्छु ल। यो मालाकीको पुस्तकमा चाहिँ परमेश्वर भन्नुहुन्छ, तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरो आदेशहरूदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोध्छौ, हामी कसरी फर्कौँ? के कुनै मानिसले परमेश्वरले लुट्छ र? तापनि तिमीहरू मलाई लुट्छौ। तर तिमीहरू सोध्छौ, कसरी हामीले तपाईँलाई लुट्यौँ? है, परमेश्वरले मानिसहरूलाई प्रश्न गर्नुहुन्छ अनि त्यसको रेस्पोन्स पनि आफै दिँदै हुनुहुन्छ। अब हामीले कसरी लुट्यौँ भनेर हामीले प्रश्न गर्दाखेरि त्यसको उत्तरमा चाहिँ परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले मलाई दशंश भेटीमा लुट्यौ, श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले लुट्दैछौ, दशंश नदिएर, मलाई दिनुपर्ने कुराहरू नदिएर मलाई लुट्दैछौ प्रभु भन्नुहुन्छ। अनि सम्पूर्ण दशंश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ नहुनेसम्मका आशिष दिन वर्षाउँछु कि वर्षाउँदिनँ। प्रियहरू, हामीले दशंश कहाँ लैजान्छौँ? हामीले दशंश कहाँ दिन्छौँ?
मण्डलीमा।
मण्डलीमा हो। हाम्रो भण्डार कहाँ छ? मण्डलीको कोष हो, होइन? त्यसकारण यो परमेश्वरको आज्ञा हो कि यो अप्सन होइन। यो दशंश ल्याउने यो परमेश्वरको आज्ञा हो, कुनै पनि अप्सन होइन। तपाईँ र मैले यो हिसाब गरी गरी परमेश्वरलाई दिनुपर्छ है। मेरो स्वइच्छाले दशंशको भाग चाहिँ मेरो इच्छाले लाने होइन। तपाईँ र मैले हिसाब गरेर दशंश भनेको 100को 10 छुट्याउनै पर्छ। अनि भण्डारमा लाने कुरामा पनि कतिचोटि विश्वासी, मैले हाम्रो पहिला लिभिङ बाप्टिस्टमा एकजना डिकन बा हुनुहुन्थ्यो, उहाँ ब्रिटिस आर्मी हुनुहुन्थ्यो। उहाँले मण्डलीमा कहिले पनि दशंश नल्याउने, उहाँ एकदमै धनी, दिनमा एकदमै दान सहयोग गर्ने व्यक्ति हो, तर दशंश चाहिँ मण्डलीमा ल्याउनु भएन। यो उहाँ आफैले कन्फेस गर्नुभएको कुरा हो। पछि उहाँले के गर्नुहुन्थ्यो, दशंश छुट्याउनुहुन्थ्यो, तर आफ्नो खुसीले अभावमा परेकाहरूलाई, आफूलाई मन लागेका व्यक्तिहरूलाई, आफूलाई अगुवाई भएका व्यक्तिहरूलाई लगेर बाँडिदिनुहुन्थ्यो, मण्डलीमा ल्याउनुहुन्न थियो। अनि उहाँले त्यतिखेर एउटा ठुलो क्याफे केएफसी खोल्नुभयो, व्यापार गर्ने भनेर, बिजनेस गर्ने भनेर। तर उहाँको बिजनेस सक्सेस भएन, उहाँ एकदमै डुब्नुभयो, एकदमै डुब्नुभयो है, त्यहाँ फस्नुभयो। अनि पछि उहाँले पनि मैले जस्तै जब दशंशको प्रकाश पाउनुभयो, कहाँ लाने, कति दिने, कसरी दिने भन्ने कुरा बुझ्नुभयो, उहाँले महसुस गर्नुभयो, उहाँले कन्फेस गर्नुभयो, दशंश चाहिँ मण्डलीमा ल्याउनु पर्ने रहेछ। हाम्रो भण्डार चाहिँ मण्डलीको भण्डार, हाम्रो भण्डार त्यहाँ जम्मा गर्नुपर्ने रहेछ अनि मण्डलीबाट सञ्चालित होस्। तर मैले मेरो खुसीले परमेश्वरले दशंश छुट्याएँ, तर मेरो आफ्नै प्रकारले मैले प्रयोग गरेँ, मलाई मन लागेका व्यक्तिहरूलाई मैले दिएँ भन्नुभयो। अनि उहाँले कन्फेस गर्नुभयो। अनि जब उहाँले त्यो नियम पालन गर्नुभयो, उहाँ बिस्तारै बिस्तारै त्यो ऋणहरूबाट उस्किनुभयो है। उहाँले कन्फेस गर्नुभएको कुरा हो, परमेश्वरले उहाँलाई उपायहरू दिनुभएको कुराहरू, त्यो आशिषको कुराहरू छ। त्यसकारण हामीले कतिचोटि दशंशहरू मण्डलीको अवस्थाहरू त्यहाँ म्यानेजमेन्ट असल छैन भने कतिजनालाई त्यो दशंश किन दिने भन्ने खालको मन पनि हुनु स्वाभाविकै हो, हो कि होइन भन्नुहोस् त? तर परमेश्वरले भन्छ मेरो दशंश मेरो भण्डारमा ल्याऊ, होइन? लाने काम हाम्रो हो, त्यहाँको सञ्चालन समितिले त्यसलाई कसरी प्रयोग गर्छ त्यो उनीहरूको जिम्मेवारी हो। र उनीहरूले पनि असल भण्डारेपन व्यवस्थापनको काम नगरिकन त्यो कुरालाई लापरवाही गर्यो भने त्यसको जिम्मेवारी पनि उनीहरू नै, उहाँहरू नै हुनुहुनेछ है। त्यसको लेखाजोखा उनीहरूले नै परमेश्वरलाई बुझाउनु पर्नेछ एक दिन। त्यसकारण हामी न्याय गर्ने होइन, फलाना यसको त्यसको भनेर हामीले दशंश मण्डलीमा नदिनु, मानिसको कारणले मण्डलीमा दशंश नदिनु चाहिँ तपाईँ र मेरो गलत हामी चाहिँ ठहर्छौँ। परमेश्वरको अगाडि हाम्रो रङ विचारहरू हुन्छ। पहिलो फल सबै भाग। उदाहरण हामीले हितोपदेश 3:9 मा छ है। थ्याङ्क्सगिभिङ डे मनाउनेहरू सबैलाई थाहा छ है, यो हाम्रो थिम नै यो हुनेछ। पहिलो फल भन्नाले अब के के हुन सक्छ होला पहिलो फल? हाम्रो स्यामसङ SMA Gopal हो हजुर। पहिलो फल के केबाट पहिलो फल हामी दिन सक्छौँ?
म्याडम, हामी पहिलो फल कुनै पनि जुन हामीले पालेका वस्तुभाउ अथवा बाख्राहरूको पहिलो जन्मेकोलाई पनि दिन सक्छौँ। र त्यस्तै गरी हामी जो कि जमिनमा फलाएका चिजहरू अथवा कुनै धान भयो, गहुँ, मकै पनि हामीले त्यसलाई पहिलो पहिलो फलको रूपमा लगेर त्यहाँ मण्डलीमा चढाउन सक्छौँ। र त्यस्तै गरी हामी बारीमा आफ्नो जुनसुकै पनि कुनै स्याउ, केरा त्यस्तो छ भने त्यो पहिलो फलको रूपमा लिएर हामी मण्डलीमा राख्न सक्छौँ म्याडम।
हुन्छ, धन्यवाद। अरू के के दिन सक्छौँ तपाईँहरू अझै थप्नुहोस् त। हाम्रो शैलेश सर, अरुण सरहरू, हाम्रो पास्टर खगेन्द्र बोल्नु सक्नुहुन्छ। हामीले के के लान पहिलो फलको रूपमा? उहाँले भन्नुभयो हाम्रो अन्न पानी, फलफुल, हाम्रो बारी होइन, खेत बारीमा फलेका अन्न उब्जनीहरूबाट पनि पहिलो फल लान सक्छौँ भने अरू पनि हामीले के के लान सक्छौँ?
आफूले श्रम गरेर कमाएको पनि दिन सकिन्छ।
यस, आफ्नो श्रम महिनाको स्यालेरी कतिजनाले यो प्रमिस पनि गर्छन् है, म यो जागिरमा मेरो महिनाको पहिलो स्यालेरी म परमेश्वरलाई दिन्छु, मण्डलीलाई दिन्छु भनेर कतिजनाले त्यो प्रतिज्ञा नि गर्नु पनि भएको छ।
केही भाग।
हाम्रो एकजना बहिनीले हाम्रो चर्चमा है, म यदि कोरिया गएँ भने मेरो महिनाको पहिलो स्यालेरी म दिन्छु, उहाँले साँच्ची नै पठाउनु पनि भयो अनि उहाँको जीवन एकदमै आशिषित छ। हामीले हाम्रो आय स्रोतको पहिलो भाग पनि दिन सक्छौँ। तपाईँले घर भाडा दिनुभएछ भने घर भाडाको पहिलो महिनाको भाडा पनि हामी परमेश्वरलाई दिन सक्छौँ होइन। तपाईँले दुध बेच्नुहुन्छ, दुध बेच्नुभएको पहिलो महिनाको परमेश्वरलाई दिन सक्छौँ। अथवा कुखुरा चल्ला जे अघि भन्नुभयो उहाँले, जे पाल्तु पशु त्यो पनि हामी दिन सक्छौँ है। परमेश्वरलाई दिने कुराहरू थुप्रै छ प्रभुले तपाईँ मलाई, किनभने धेरै स्रोतहरू दिनुभएको छ। अब हामीले कसरी दिने भन्दाखेरि चाहिँ त्यहाँ गमा लेखेको छ विश्वास अनुसार दिने हो होइन। कति पाउन चाहन्छ त्यस अनुसार उदाहरण हामी दिन सक्छौँ। उदाहरणको लागि 2 कोरिन्थी 9:6 मा पढिदिनुहोस् त। अघि मैले कसलाई तयारी गर्नु खोजिरहेको ए हुन्छ।
हस् हस् म्याम, मलाई भन्नुभएको थियो। तर कुरा यही हो कि थोरै छर्नेले थोरै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। आमेन।
आमेन। यही हो त होइन, प्रशस्तसँग छर्नु भनेको हामी प्रशस्तसँग सबै कुरामा हामी एभाइलेबल हुनु, म दिन सक्छु, गर्न सक्छु, यहाँबाट त्यहाँबाट होइन। हामीले हेर्छौँ के मौका, म यो क्षेत्रबाट म के दिन सक्छु, मेरो किचनबाट मैले के दिन सक्छु। थ्याङ्क्सगिभिङ डे अस्ति मैले भनिसकेँ होला, मैले हेरेँ मेरो किचनमा हेरेँ, डालाडुली बट्टाबट्टीहरू हेरेँ, मैले यसबाट के लान सक्छु होइन। तपाईँहरू कतिजनाले धन्यवाद दिवस मनाउनुहुन्छ? कतिले यो प्र्याक्टिस गरिरहेछ, कतिजनाले छैन है। अनि हामी सिक्दै पनि छौँ। मलाई पनि पहिला चाहिँ मनाउनु ए के हो प्रोग्राम धेरै अर्गनाइज गर्नु व्यस्त हुनु जस्तो लाग्थ्यो, तर जब मलाई भित्रबाट मलाई हुन्छ नि त्यो कन्भिन्स भयो कि साँच्ची नै यो चाहिँ महत्त्वपूर्ण रहेछ। यो हामीले वर्षमा धेरै सेलिब्रेसन गर्छौँ आफ्नो लागि होइन, मानिसको लागि, तर परमेश्वरको लागि सेलिब्रेसन गर्ने यो चाहिँ परमेश्वरको आशिषलाई सेलिब्रेसन गर्ने दिन हो, परमेश्वरको आशिषहरू गर्ने दिन हो। Why not? किन परमेश्वरलाई हामी एक दिन मण्डलीबाट सबै मिलेर धन्यवाद नदिने? हामीले के के ल्याउन सक्छौँ त्यो परमेश्वरको नाउँमा किन नचढाउने भन्ने कुरा हो। त्यसले गर्दाखेरि मैले अस्ति पनि भने होला, म मेरो फार्ममा गएँ, मैले रोपेको होइन साग सब्जीबाट यस्तो हेरेँ, केही थियो, सिमी मात्रै फलेको थियो, सिमी लगेँ। कुखुरा फार्ममा गएँ, त्यहाँ धेरै थिएन, एउटा हाँसहरू मात्रै थियो, हाँस अनि किचनमा आएँ, हेरेँ दाल सबै हेरेँ, के लान सक्छु, के उपयुक्त छ। तपाईँ र मैले चाहिँ नि हामी साँच्ची नै परमेश्वरलाई हामी दिनेको यो भित्र गहिरो यो रहस्यको कुरा हामीले जब बुझेका हुन्छौँ, हामीले दिने मन हुन्छ कि हामीले चाहिँ के लैजाउँ, के दिउँ भन्ने खालको सोच चाहिँ हुँदो रहेछ है। यो फरक भइँदो रहेछ जब हामीलाई परमेश्वरको वचनले प्रकाश दिन्छ नि, त्यो सत्यले हामीलाई स्वतन्त्र गराउँछ। म पनि यस्तो व्यक्ति थिइनँ भनेर म आफूलाई भन्छु। अब आत्मिक परिपक्वता अनुसार परिपक्व व्यक्तिहरू दानमा अगाडि हुन्छन् है। तपाईँको दियाइले तपाईँको परिपक्वताको नाप हामी मेजर गर्न सक्छौँ, नाप्न सक्छौँ। तपाईँ कति परिपक्व हुनुहुन्छ तपाईँको दियाइले हामी नाप्न सक्छौँ। बुझ्दै हुन्छ? तपाईँ वृद्धि कति हुनुभएको छ, तपाईँ आत्मामा कति दरिलो हुनुभएको छ, आत्मामा कति वृद्धि हुनुभएको छ भन्ने कुरा तपाईँको दियाइबाट, तपाईँको गराइबाट हामी जाँच्न सक्छौँ।
हजुर म्याडम, बुझिँदैछ।
मण्डलीलाई सेवकाई हामीले अब कसलाई दिने भन्ने कुराहरू, के दिने भयो, कसरी दिने भयो बिचको, अनि कसलाई दिने है। यो ङ नम्बरदेखि चाहिँ मण्डलीलाई दिने हो, सेवकाईको लागि दिने, प्रचारको लागि दिने, प्रचारकहरूको लागि दिने र आवश्यकता पूर्तिको लागि। उदाहरण 1 तिमोथी 5:17 र 18 मा हामी हेर्छौँ। सेवकाई र प्रचारका लागि त्यहाँनिर पावलले बिन्ती के अरे त्यहाँनिर पावललाई दिएका कुराहरू उल्लेख गर्नुभएको छ, हामी हेर्नेछौँ। के दिनुभएछ, कसरी दिएछ, एकचोटि हेरौँ न त। 1 तिमोथी 5:15 र 16। यो यदि विश्वासी स्त्रीका कोही आफन्तहरू विधवा छन् भने तिनले उनीहरूलाई सघाउन् र मण्डलीमाथि कुनै बोझ नपरोस् र मण्डलीले चाहिँ विधवाहरूलाई सहायता दिन सकोस्। विशेष गरी मण्डलीमा अभावमा अप्ठ्यारोमा परेकाहरू विधवाहरूलाई फोकस गरेको छ यहाँ पावलले चाहिँ है, आवश्यकतामा परेकाहरूको लागि भनेर पावलले यो यहाँ भनेका छन्। कसलाई भन्दाखेरि यहाँ विधवालाई फोकस गरेको छ, तर विधवालाई मात्रै नभएर हामी मण्डलीमा परमेश्वरको सेवाकाईको लागि जो कोहीलाई पनि सेवा हुने कामको लागि हामी दिन सक्छौँ। सेवाकाईको लागि मिसन, प्रशिक्षण, समाज सेवा उदाहरणको लागि फिलिपी 4:15 र 16 मा हामी पाउँछौँ। अनि गरिब र अभावमा परेकाहरूको लागि उदाहरणको लागि प्रेरित 11:29 र 30। गरिब र अभावमा परेकाहरूलाई प्रेरित 11:29। त्यहाँ लेखेको छ यसरी, तब चेलाहरू हरेकले आफ्नो औकात अनुसार यहुदियामा बस्ने भाइहरूका सहायताको निम्ति भेटी पठाउने निश्चय गरे भन्ने कुरा त्यहाँ छ है। आफ्नो भाइहरूको लागि आफ्नो औकात अनुसार अभावमा परेकाहरूको लागि नै त्यहाँ यहुदियामा बस्ने भाइहरू परमेश्वरको छोराछोरीहरू अभावमा थिए होइन, समस्यामा थिए। अनि चेलाहरूले चाहिँ आफ्नो औकात अनुसार उनीहरूले भेटी पठाए भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ।
कहाँ पुग्यो? कुनै असल कामको लागि नहेम्याह 2:18 मा पढ्नुहोस् न तपाईँहरूले। कसैले भलन्टियरली पढिदिनुहोस् प्लिज। नहेम्याह 2:18, कुनै असल कामको लागि, कस्तो खालको असल कामको लागि दिएछन्?
नहेम्याह 2:18 मा यसरी लेखेको छ, परमेश्वरको कृपालु हात कसरी ममाथि परेको थियो र राजाले मलाई के भन्नुभएको थियो सो मैले तिनीहरूलाई बताइदिएँ। तिनीहरूले जवाफ दिए, हामी पुनर्निर्माणको काम सुरु गरौँ। यसैले तिनीहरूले उत्साहपूर्वक यो असल काम सुरु गरे।
आमेन। कुनै असल कामको लागि त्यहाँ उनीहरू मानिसहरू एक भएर उत्साहित भएका छन्, होइन? हामी यो पुनर्निर्माणको काम सुरु गरौँ भनेर उनीहरू उत्साहित भएको छ। असल कुरा थियो नि त त्यो, होइन? त्यो भवनलाई निर्माण गर्ने कुराहरू। खाँचोमा परेका जोसुकैलाई, आवश्यकतामा परेका जोसुकैलाई पनि हामी दिन सक्छौँ। लुका 18:35 र 37, त्यो पनि तपाईँहरूले पढ्नुहोस् न, खाँचोमा परेकाहरूलाई।
म पढिदिन्छु ल। लुका 18:35देखि 37सम्म।
हुन्छ, धन्यवाद।
यहाँ लुका 18:35देखि 37सम्म यसरी लेखिएको छ। उहाँ यरीहोको नजिक पुग्नुभयो। त्यहाँ एकजना अन्धो बाटोको छेउमा बसेर भिख मागिरहेको थियो। एउटा भिड छेउबाट गइरहेको सुनेर यो के हो भनेर त्यसले सोध्यो। मानिसहरूले त्यसलाई भने, नासरतका येशू यतैबाट जाँदै हुनुहुन्छ। 37सम्म मात्रै होइन म्याडम?
हजुर, 35देखि 37।
हजुर, यति नै हो।
अन्ध भिखारीले त्यहाँ दृष्टि पाएको कुरा छ है। खाँचोमा परेका जोसुकैलाई पनि यो उसले मागेको कुरा 38मा पनि हामी पाउँछौँ भने उसले दया कराएर उसले दया माग्छ येशूसँग, होइन? अनि हे दाउदका पुत्र, होइन, हे येशू दाउद, ममाथि दया गर्नुहोस् भन्छ। अनि त्यो तल हेर्छ भने येशूले अडिनु भयो र त्यसले सोध्नुहुन्छ, तिम्रो लागि मैले के गरेको चाहन्छौ, के गरेको चाहन्छौ? अनि त्यो अन्धो व्यक्तिले भन्छ, होइन, म दृष्टि चाहन्छु, होइन? येशूले त्यसले भन्यो, तिमी के देख्ने भइजाऊ भनेको छ। म प्रभु म देख्न सकौँ भनेर उसले देख्नको लागि दृष्टि माग्छ। उसको आवश्यकता चाहिँ देख्नु थियो, अनि उहाँले त्यो उसको आवश्यकतालाई भेट्नुभयो, होइन? त्यसै गरी हामीले पनि खाँचोमा परेर जोसुकैलाई पनि हामीले दिन सक्छौँ। अनि हामीले आशीर्वाद दिनेहरूलाई हामी दिन सक्छौँ अरे। उदाहरणको लागि गलाती 6:6 मा हेर्नुहोस् न, गलाती 6:6।
म्याम, गलाती 6:6 लेखेको छ।
हामीले कसले छ?
वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुट गर्नुपर्छ। आमेन।
आमेन। वचन शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुट गर्नुपर्छ। हामीलाई असल वचनहरू सिकाउने को हुनुहुन्छ मण्डलीमा? हामीले वचन सिकाउने व्यक्ति को हो मण्डलीमा, होइन?
हाम्रो पास्टर ज्यूहरू।
हजुर? पास्टर अगुवाहरू, उहाँहरूले हाम्रो आत्मिक वृद्धिको लागि हामीलाई उहाँले दिनरात सिकाउनुहुन्छ, मेहनत गर्नुहुन्छ। हाम्रो मण्डलीमा एकजना बुढो बाजे हुन्छ, एकदमै बिरामी क्या। अनि उहाँले जहिले पनि त्यो फलानालाई त्यसले त कति डलर पाउँछ होला नि, अब विश्वासी बप्तिस्मा लिनुभएको होइन, उहाँको लागि कति मरिमेट्छ। अनि हाम्रो मण्डलीमा दुईजना पास्टर हुनुहुन्छ। अनि त्यो अर्को पास्टरनी चाहिँ प्रायः उहाँ चाहिँ नजिक भएकोले जानुहुन्थ्यो। त्यो पास्टरले कति पाउँछ होला नि डलर, कति पाउँछ, तिमीले कति पाउँछ भनेर डाइरेक्ट सोध्ने अरे क्या। नपाएको भए त तिमी कसरी आउन सक्थ्यौ यत्रो कसरी चाहिँ आउन सक्छौ, तिमीहरू आफ्नो काम गर्नुपर्छ, भ्याउनुपर्छ, तिमीले पैसा पाउँछौ र त यसरी दिनरात मलाई भेट्न आउँछौ होला नि भनेर डाइरेक्ट भन्नुभएछ। अनि बिचरा उहाँको श्रीमती त मसँग रुनु पनि भयो है, रुनु पनि भयो। हाम्रो मानसिकता के छ भने मण्डलीमा पास्टरलाई चाहिँ होइन सर्वेश्वर उसले सबै प्रशस्त पुग्छ। सायद थाहा छैन हाम्रो विश्वासीहरूको मानसिकता, हाम्रो पास्टरलाई चाहिँ रुखबाटै पैसा फल्छ, परमेश्वरले नै माथिबाट बर्र झारिदिएको छ, टन्न पैसाको बक्स छ भन्ने सोच्नुहुन्छ। अनि पास्टरलाई दिनुपर्छ भन्ने सोच्नु त परै जाओस्, हाम्रो मण्डलीको पास्टर चाहिँ सबैभन्दा धनी भन्ने कुरा उनीहरू आशा गर्छन् होइन। अनि यो परमेश्वरको वचन सिकाउने व्यक्ति उहाँहरू हो। म भन्छु कि हस्पिटलमा तपाईँको ज्यान बचाउनको लागि होइन, एउटा सानो कुराहरू अपरेसन गर्नको लागि तपाईँ डक्टरले जे भने त्यही मान्नुहुन्छ कि हुन्न? हामी मान्छौँ नि होइन, तुरुन्तै जति लाग्यो त्यो खर्च गरेर हामी बस्न चाहन्छौँ। यो एक दिन मरेर जाने शरीरलाई हामी बचाउन चाहन्छौँ, तर हाम्रो आत्मा अनन्त अनन्तसम्म जस रहन्छ होइन। हाम्रो आत्मालाई बचाउने डक्टर चाहिँ को हो? परमेश्वरको दासहरू हो नि, अगुवाहरू, जसले उहाँको वचन तपाईँ र मलाई सिकाउनुहुन्छ होइन, जसले हामीलाई आत्मिक रूपमा मृत रूप दिन्छ नि, आत्मिक रूपमा मर्न दिनुहुन्न नि, उहाँप्रति चाहिँ हामी धन्यवादी पनि हुन सक्दैनौँ, उल्टा हामी विरोध गर्छौँ, गनगन गर्छौँ। उहाँलाई कति दिनुपर्छ, उहाँको आवश्यकता घटी कमी के होला, बिचरा हाम्रो पास्टर हाम्रो अगुवा भनेर कतिचोटि हामी सोच्न सक्दैनौँ। तर उहाँले खाइपाई आएको कुरा पनि कतिचोटि मानिसहरूले चाहिँ के गर्छ, आँखा लाउने काम गर्छ है। यहाँ भनेको छ, वचन शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुट गर्नुपर्छ। सेयरिङ एन्ड केयरिङको कुरा, सेयरिङ is caring भन्ने भनाइ छ है। त्यसले गर्दाखेरि हामी शरीरमा बाँच्नु जरुरी छ कि आत्मामा बाँच्नु जरुरी छ? Which one is important? कसले चाहिँ हामीलाई इम्पोर्टेन्ट कुरा सिकाउँदो रहेछ? डक्टरले हो कि होइन? हाम्रो आत्मा बचाउने हाम्रो गुरुबाहरू, हामीलाई वचन सिकाउने व्यक्तिहरू, उनीहरूलाई हामी कति आदर गर्छौँ, रेस्पेक्ट गर्छौँ। म यो भनिराख्दाखेरि म आफै पनि पास्टर, हामी पनि पास्टरै पास्टर नि हो, तर कतिचोटि चाहिँ कस्तो लाग्छ अलिक अप्ठ्यारो क्या। म त्यो यो भनेपछि मैले मेरो लागि होइन, तर हाम्रो मण्डलीको सबै विश्वासीहरूले सिको, हाम्रो नेपालको मण्डलीका विश्वासीहरू सबैले यो जानोस्, सिकोस् र दिने कुरामा अघि बढोस् भन्ने मेरो चाहिँ इच्छा, मेरो प्रार्थना पनि त्यही छ। हामीले कोरियामा म बसेर हेरेको, कोरियामा पास्टर अगुवालाई उनीहरू सर्वेश्वर ठान्छन् होइन, एकदमै रेस्पेक्ट, परमेश्वरको सेकेन्ड दोस्रो स्थानमा उनीहरूले राख्छन्। अनि उनीहरूलाई दिने कुराहरूमा कुनै कुराको अभाव हुन दिँदैन, कुनै कुराको घटी कमी के छ, एउटाले उनीहरू त पुरा पास्टरलाई दिनको लागि त उसले भन्दा म धेरै दिन सकौँ, एक प्रकारको कम्पिटिसन। जब यो क्रिसमसहरू आउँछ आउँछ, उनीहरूले दिने कुरामा यति अघि होइन। अनि नागाल्यान्डतिर पनि मैले त्यहाँ चाहिँ म बसेको छुइनँ, तर मैले सुनेको त्यहाँ पनि आफ्नो पास्टर अगुवाहरूलाई एकदमै रेस्पेक्ट गर्ने, दिने कुराहरू दिएर रेस्पेक्ट गर्ने कुराहरू छ। हाम्रो नेपालमा चाहिँ थाहा छैन अरू अरू तपाईँहरूको मण्डलीहरूमा के कस्तो हुन्छ होइन। कतिचोटि अनि सिकाउँदैछौँ हाम्रो मण्डलीमा पनि, तर पनि कति मानिसको यो मानसिकता चाहिँ यति गरिबी, यति हामी क्या कतिचोटि दुःख पनि लागेर आउँछ। अनि उहाँहरूले दिनुपर्छ नि, अब पास्टरले नि पैसा लिन्छ र दिनुपर्छ र भन्ने खालको कुराहरू। त्यस कारण हाम्रो विश्वासीले यो कुरा बुझ्न एकदमै जरुरी छ है। हाम्रो वचन सिकाउने व्यक्तिहरू चाहिँ इम्पोर्टेन्ट व्यक्तिहरू हुन्, महत्त्वपूर्ण व्यक्तिहरू हुन्। उनीहरूको लागि हामीले चाहिँ उल्टै दिनुपर्छ। उनीहरू भिजिटमा आउँछ, प्रार्थनामा गर्छ, बर्थडे भन्छ, केक काट्छ, विवाह भोज, मृत्यु, हरेक कुरामा पास्टर अगुवा पुग्नुपर्छ, हो कि होइन भन्नुहोस् त? उनीहरूको समयको मूल्याङ्कन, उनीहरूको त्यहाँनिर कसले त्यो बिहोर्ने? विश्वासीलाई केही सरकार छैन, उल्टै गुनासो, मैले भनेको समयमा पास्टर आइदिनु भएन होइन, मेरो लागि प्रार्थना आइदिनु भएन, मेरो लागि भिजिटमा आइदिनु भएन भनेर उनीहरू उल्टै गुनासो गरेर मन दुखाएर मण्डली नै आउने मन गर्दैन। यो चाहिँ दुःखको कुरा हो।
त्यसकारण पास्टरले गर्न सक्ने, सिकाउनै सक्ने कुरा सिकाउनुपर्छ र विश्वासीले पनि आफूले गर्न सक्ने कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट सिक्छौँ है। हामीलाई आशीर्वाद दिनेहरूलाई पनि हामी दिन सक्छौँ, मुठी खोल्न सक्छौँ, उहाँहरूको लागि म के दिन सक्छु भन्ने कुरा हामीले सोच्न सक्छौँ है त। एनी क्वेसन, प्रश्न छ?
छैन म्याडम।
म्याम, एउटा मेरो प्रश्न, मेरो एउटा जिज्ञासा के छ भने यसमा,
हजुर।
यो दशांशको विषयमा चाहिँ मैले अहिले आजभोलि धेरैवटा प्रचारहरू हामीले युट्युबतिर यसो सुन्दै गर्दाखेरि यो दशांश चाहिँ पुरानो नियमको व्यवस्था हो, अहिले चाहिँ हामी नयाँ करारको नियमलाई मान्छौँ, पुरानो करारको नियमलाई चाहिँ त्यति पालना गर्नु पर्दैन। अहिले चाहिँ हामी आफूले इच्छा लाए अनुसारको दिने हो, दशांश नै नियमअनुसार दिनु पर्दैन भन्ने शिक्षाहरू सुन्दै गर्दाखेरि यस विषयमा तपाईँको धारणा के छ, यसो बुझ्न मात्रै खोजेको।
यो एउटा विषय पनि आउँछ, हामीले Old Testament tithing versus New Testament giving भन्ने छ, त्यो एउटा पार्ट पर्छ। हामीले समयले पछि हामी भ्यायौँ भने हामी पढ्नेछौँ होइन। मेरो धारणा त यो हामीले ओल्ड टेस्टामेन्टलाई तुलना गर्दै गर्दाखेरि र नयाँ नियम अहिलेको कुरालाई तुलना गर्दाखेरि हामीले कतिवटा कुरा पछ्याउँदै आउँछौँ होइन, कतिवटा हामीले अप्ठ्यारो पर्ने कुराहरू चाहिँ हामी स्किप गर्न चाहन्छौँ। पुरानो नियमसँगै जोडिएर अहिले नयाँ नियम आएको हो नि त होइन, त्यसलाई हामी छुटाउनै सक्दैनौँ। अनि मलाई चाहिँ के लाग्छ भने पुरानो अहिलेको पालामा चाहिँ दशांशभन्दा अझ माथि हुनुपर्छ के, प्रेम स्वरूप बलिदान स्वरूप दिने कुराहरू छ नि त हामीले।
चक्लेट सुन्तलाहरू के के छ हालेर दिनुपर्छ हाम्रो त।
त्यो कुरा चाहिँ हामीले अझै 10 भागभन्दा पनि हाम्रो हिसाब किताब गर्ने भने हाम्रो सक्छ, 99% पनि जान सक्छ, पुग्न सक्छ नयाँ नियमको दियाइ चाहिँ।
त्यो भएपछि तपाईँहरूले त्यति उठाएको
त्यही कारण Old Testament focus on tithing भने New Testament focus on giving. Giving, what can you give? Give your best. नयाँ नियमले चाहिँ दिने कुरालाई जोड गर्छ के, कति दिन सक्छ उहाँले। नयाँ नियमले तोकेको छैन, 10% भनेर तोकेको छैन, मोर देन 10% हुन आउँछ हाम्रो नयाँ नियमको दियाइ चाहिँ है।
मोहन भाइको माइक अन छ हौ।
कसको हजुरहरूको म्युट अन छ नि?
मेरो ल्यापटप अलि ह्याङ भएछ, म्युट नै भएन।
माफ गर्नु होला, म भोलि हामी चाहिँ चितवन जाँदैछौँ, केही बिहानै जानुपर्ने भएकोले म आज अलिक चाँडो क्लास गर्न चाहेँ ल। अहिले पनि हाम्रो दिनभरि मिटिङ थियो अनि ढिलो आयो। भोलिको लागि यसो तयारी केही पनि गरेको छुइनँ। हाम्रो कलेज छुट्टी भयो आजदेखि, हामी पनि यसो छुट्टी मनाउन जाउँ, भेटघाट पनि छ, हाम्रो आफन्त हुनुहुन्छ भनेर हामी भोलि यात्रा गर्दैछौँ बिहानै चितवनतिर। हजुरहरूले पनि प्रार्थनामा सम्झिदिनु होला। अनि म आजको क्लास यहाँदेखि अगाडि बढाउन चाहिनँ ल, माफ गर्नु होला हजुरहरूले बल्ल बल्ल समय मिलाएर आउनुभयो।
होइन, ठिक छ म्याम।
अनि हजुरहरूलाई अब जानकारी यही सूचना, तपाईँहरूले चिनजानको जो जो फ्रेन्ड हुनुहुन्छ उहाँलाई पनि खबर गर्नुहोस्। हामीले अब क्रिसमस पछाडि मात्रै हामीले क्लास सुरु गर्नेछौँ है।
हुन्छ म्याम।
हुन्छ म्याडम।
हामी कतिजना अब अस्तव्यस्त छौँ क्रिसमसको लागि, त्यसले
आज लास्ट हो म्याम यो क्लास?
आज लास्ट होइन, अझै दुईटा क्लास बाँकी छ होला हाम्रो, होइन र?
होइन, यो क्रिसमस पछि हुन्छ त्यो दुईटा क्लास चाहिँ।
हजुर हजुर, अब क्रिसमस पछाडि मात्रै तपाईँहरूलाई चाहिँ अनलाइनमा होइन, के भन्छ नि, तपाईँहरू कन्ट्याक्टमा चाहिँ रहिरहनु, हेर्दै गर्नु होला, हाम्रो क्लास आजदेखि सुरु हुन्छ है भनेर खबर पठाउँछौँ, तपाईँले हेर्दै गर्नु होला।
हुन्छ म्याम।
तपाईँहरूले नि सोध्न पनि सक्नुहुन्छ क्रिसमस पछि है।
हुन्छ।
Stay in touch. हुन्छ, धन्यवाद तपाईँहरूलाई ध्यानसँग सुन्नुभयो। हामी प्रार्थना गर्नेछौँ। हाम्रो हाम्रो पास्टर खगेन्द्रज्यूले प्रार्थना गरिदिनुहोस् न, अनि हामी छुटौँ ल।
हुन्छ म्याम।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरेर छुट्नेछौँ। अनि हाम्रो म्याम सरको लागि पनि यात्राको, भोलिको यात्राको लागि प्रार्थनामा सम्झनेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको पुत्र येशू ख्रीष्टमा हामी फेरि पनि यो क्लासमा जोइन हुन पाएका छौँ। आज हामीले दिने बारेमा जुन सिद्धान्तहरू सिकिरहेका छौँ, कतिपय मण्डलीहरूमा प्रभु यी कार्यहरू र बोझको रूपमा लिइरहेका छौँ। अनि यस कार्यलाई चाहिँ प्रभु तपाईँले तपाईँको वचनद्वारा हामीलाई दिने बारेमा धेरै शिक्षा दिनुभएको छ। अनि आज हामीले सिक्दै गर्दा यी सब कुराहरू तपाईँको छोरीबाट हामीले सिक्न पाएका छौँ। जे सिक्यौँ प्रभु, त्यो हाम्रो मण्डलीहरूमा, हाम्रो शिक्षाहरूमा त्यो लाभदायक हुन सकुन् र प्रभु हामीले जति पनि सिकेका कुराहरू व्यवहारमा लागू गर्न सकौँ प्रार्थना गर्दछौँ। र विशेष गरिकन आजको सम्पूर्ण क्लास सुरुदेखि अन्तसम्म तपाईँले हामीलाई सहायता